तपाईँ युके गर्ने सोचिरहनु भएको छ भने यो भिडियो नहेरिकन चाहिँ युके नगर्नु होला। युके नगर्नुपर्ने मुख्य तीन कारणहरू या युके गर्दै गर्दाखेरि ध्यान दिनुपर्ने एकदम मोस्ट इम्पोर्टेन्ट तीन रिजन्सहरू के के हुन सक्छन् भन्ने विषयमा आज म तपाईँहरूसँग सेयर गर्छु। हामीले धेरै विषयहरूमा चाहिँ कस्तो स्टुडेन्ट्सको लागि युके हो, कस्तो कस्तो रिक्वायरमेन्ट्सहरू भयो भने युके गर्न सकिन्छ भन्ने विषयमा त भिडियो बनाउँदै आइरहेका छौँ। Hello everyone, it's me Bibek Dahal from Arya Academy. आजको भिडियोमा चाहिँ म युके गर्दा गर्दै एकदम धेरै ध्यान दिनुपर्ने कुरा, याद गर्नुपर्ने कुरा र यदि तपाईँको यी तिनवटा कुरा मिट हुँदैन भने चाहिँ तपाईँले भरिसक युके नगरेकै बेस्ट हुन्छ। अब सरसर्ती हेरौँ र लास्टको पोइन्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट एन्ड तपाईँहरूले एकदम धेरै ध्यान दिनुपर्ने विषय छ, सो that भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो, अब पहिलो पोइन्टमा जाउँ। तपाईँको माइन्डसेट चाहिँ हुन्छ, म युके जान्छु अनि पैसा कमाएर पठाउँछु, म पैसा कमाइहाल्छु, म पैसा कमाउन एकदम आतुर छु, छिटो पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले युके नगर्नुहोला। र अर्को मोस्ट अफ the students र हामीलाई पनि कतिजना स्टुडेन्ट्सहरूले भन्नुहुन्छ र कति धेरैजनाले मैले यही कुरा प्रमोट गरेको पनि देखिरहेको छु, it's the part of everything चाहिँ अब उहाँहरूले कसरी गर्नुहुन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। 6 मन्थको मात्र तपाईँले यदि ट्युसन फी पे गरेर जाँदै हुनुहुन्छ र अरू 6 मन्थको त म तिरिहाल्छु नि भन्ने माइन्डसेटले पनि जानुहुन्छ भने प्लिज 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 एकचोटि सोच्नुहोस् है। अब यसमा मैले हुँदैन, तपाईँहरूले गर्न सक्दै सक्नुहुन्न भनेको होइन, rare of the rarest case छ, सो that भोलिको दिनमा तपाईँलाई नै अप्ठ्यारो नहोस्। सो that तपाईँले जाँदै गर्दा के मेक स्योर गर्नु भने वान इयरको एटलिस्ट फी तिर्नु भयो भने चाहिँ तपाईँले त्यो वान इयरमा विदाउट टेन्सन चाहिँ तपाईँले अर्को इयरको फी पेमेन्ट गर्न सक्नुहुन्छ। र लास्ट एन्ड मोस्ट इम्पोर्टेन्ट, म फर एभ्री स्टुडेन्ट जति पनि हाम्रो युके गर्ने सोच्नुहुन्छ उहाँहरूलाई भन्ने विषय, तपाईँले वान इयरको ट्युसन्स फी या जति पनि लाग्छ तपाईँको युके गर्दै गर्दा, त्यो फी चाहिँ लोन लिएको हुनु भएन या एटलिस्ट लोन लिनुभएको छ भने वान इयरसम्म तपाईँलाई त्यो लोन तिर्नुपर्ने कुनै पनि प्रेसर हुनु भएन। एटलिस्ट अझै म त भन्छु, 3 इयर्ससम्मको चाहिँ तपाईँलाई प्रेसर हुनु भएन। तपाईँले तिर्नुभयो, it's okay, fine गरेर, तर बट तपाईँले लोन लिएको अमाउन्टबाट चाहिँ please please please, I humbly request you, नगर्नु होला। एन्ड यस्तै यस्तै भिडियोहरूको लागि या युके सम्बन्धी भिडियोहरूको लागि चाहिँ हाम्रो टिकटक पेजलाई फलो गर्नुहोला र आर्य एकाडेमीसँग आबद्ध रहनुहोला। Thank you so much.